आज हामी जाँदैछौँ यता मासतिर साँगुरी गढी। भाउजू चाहिँ धरानबाट यहाँसम्म आउँदाखेरि नै पीडित भइसक्नु भयो।
अहिले निकै गाह्रो भएपछि भाइको यस्तोमा चढेर भाइले हिँडाउनुहुन्छ।
हिँडेर आजको करतुत।
भाँडिएर यी जुत्ताभरि खुनै खुन भइसक्यो।
गाइस, म हिँड्नु पनि नसक्ने अवस्था, बोल्नु पनि नसक्ने अवस्था, सास बढेर केही छैन गाइस। अब बेहोस हुन लागिसक्यो गाइस।
अहिलेको सिचुएसनमा साँगुरी गढी जानलाई चाहिँ यही खालको यस्तो बाटोमा फाड्दै आफै चाहिँ हिँड्दै यो तरिकाले हिँड्नुपर्ने हुन्छ है त। यसरी मनसुनको पानी कतिखेर आउँछ मनसुन हाइकमा भनेर भन्नै सकिँदैन। फुल्ली पानी आयो।
पानीले रुझियो, असारे महिनामा पानी परी रुझाउने।
भाउजू त निदाउनु भयो कि क्या? भाउजू निदाउनु भएको ठाडै? जति माथि गयो त्यति यो फगीवाला वेदर बढ्दै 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 जाने, बाटोहरू केही नदेखेर कहाँ के हो नै भन्नै गाह्रो भयो, कता जाने हो नै थाहा भएन। हामी चाहिँ थोरै भुलेको जस्तो भयौँ यो बाटोमा यो फगी वेदरले गरेर।
एउटा छाता झन् ओढेर हिँड्नु परेको यसरी भाइले तान्नुहुन्न थियो।
Here is the historic place Saguri Gadhi, जुन तोपहरू पनि छ यतातिर। हालत यस्तो पञ्चर भइसक्यो सबैजना भिजेर, छाता भए पनि यस्तो ठुलो पानी पऱ्यो कि पुरै भिजियो। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So guys, आजको दिन राम्रो छ। राम्रो दिन भए पछाडि सुमित अफकोर्स हाइकिङमा निस्किन्छ, त्यही भएर आज चाहिँ हामी जाँदैछौँ यता मासतिर साँगुरी गढी, जुन एकदमै रमाइलो र ठाउँ रहेको छ। That's why आज चाहिँ not even solo, यतातिर भाउजू, प्यारी भाउजूलाई बोलिएर
भाउजूको हालत एकदम खराब भइसक्यो गाइस।
धरानदेखिबाटै अहिले चाहिँ हामी श्रम संस्कृति पार्क आइसक्यौँ। यहाँबाटै हामीले हाइक सुरु गर्छौँ। सुरु भनेको चाहिँ हामीले धरानदेखिबाटै हिँडेर सुरु गरिसक्यौँ, तर यता श्रम संस्कृति पार्क हुँदै निस्किँदै माथिसम्म जानेवाला छौँ। सो के कस्तो हुन्छ हेर्दै गरौँ। भाउजू चाहिँ धरानबाट यहाँसम्म आउँदाखेरि नै पीडित भइसक्नु भयो। सो हेर्दै जाउँ, मैले चाहिँ यहाँनिर टिकट काट्नुपर्ने हुन्छ, टिकट काटेर अनि we have to go. यहाँनिर श्रम संस्कृति पार्क आएर यो तरिकाले पनि काटिसक्यौँ हामीले टिकट। टिकटको शुल्क भनेको चाहिँ 20 रुपियाँ हो जुन, अनि 20 रुपियाँ तिरिसके पछाडि चाहिँ तपाईँ यहाँबाट जान सक्नुहुन्छ के अरे साँगुरी गढी। सो धेरैजनाहरू चाहिँ साँगुरी गढी आइसक्नु भएको होला, मैले भन्नुपर्ने कुरा त होइन। त्यही पनि मनसुनमा अहिले भर्खर पनि पानी परिरहेको थियो। अहिलेको यो मनसुनमा मेन्यु भनेको त मनसुनमा रमाइलो हो नि त यो हाइकिङ ट्रेकिङहरू। त्यही भएर चाहिँ के कस्तो छ अहिलेको बाटोहरू, रोडहरू कस्तो छ, तपाईँहरू आउनुभयो भने कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ यो फुल भिडियो हेर्नु होला। अनि यसरी चाहिँ हामीले ठक्क यहाँ गेटबाट चाहिँ इन्टर गरिसक्यौँ र यहाँनिरको श्रम संस्कृति पार्कको यो सबै कुराको हिस्टोरिक कुराहरूलाई हेर्दै हेर्दै अनि यो तरिकाको पाथमा तपाईँ मजाले आरामसँगले जान सक्नुहुन्छ। एट the same time यता हाम्रो हर्क साम्पाङज्यू पनि हुनुहुन्छ। यसरी एप्रिसिएट गर्दै जान सक्नुहुन्छ। ट्रेल एकदम राम्रो स्टार्टिङ यही तरिकाले भइसके पछाडि। सो टिकट is done. अनि अब भनेको ट्रेल त त्यही खालको छँदैछ। सो आइरहनु भएको छ भने एकदम त्यहाँबाट स्ट्रिक्ट पनि गर्नुभएको रहेछ, मतलब मुहानहरूमा त्यसरी मुख नधोइदिने, पौडीहरू नखेलिदिने भनेर, जुन एउटा राम्रो कुरा हो। किनभने धरान सबैले खाने पानीहरू पनि त्यहीँबाट लाने भएको कारणले तपाईँहरू पनि आइरहनु भएको छ भने फोहोरहरू चाहिँ नगरिदिनु होला। सो हामी पनि गर्दैनौँ। ठाउँ ठाउँमा चाहिँ के अरे पानीको त्यो उहरू राखिदिनु भएको छ अरे, देखिन्छ कि देखिँदैन धाराहरू, त्यो चाहिँ हेर्दै जाऊँ। अरू भनेको चाहिँ अहिले चाहिँ यही पाथलाई एप्रिसिएट गर्दै अगाडि बढौँ गाइस। स्टार्टिङमा यहीँ आएर अब भाउजूको चाहिँ सुताइ हुन थालिसक्यो। माथि जान सकियो होला त भाउजू?
थाहा छैन, धरानदेखि यति आउँदै हालत पङ्चर भयो। आम्मामा,
अब यहीँ भर्खर आउँदाखेरि नै भइसक्यो, अब माथि पुग्दाखेरि भाउजूको कुन हालत हुने हो हेर्दै जाऊँ। भाइजू चाहिँ ठिकै हुनुहुन्छ अहिलेसम्म। साँगुरी गढी जानलाई यो तरिकाले श्रम संस्कृति पार्कको अन्तिम यहाँनिरसम्म बनेको छ र यहाँनिरबाट आइसक्नु भइसके पछाडि चाहिँ तपाईँहरू यही बाटो सिधा अगाडि जानुभयो भने ट्रेल यसरी स्टार्ट हुन्छ क्या। हेर्दाखेरि एकदम राम्रो होइन, ग्रिनली फरेस्ट अनि बिचबाटको यो ट्रेल पक्कै पनि हजुरहरूलाई पनि मनपर्छ होला। कस्तो अहिलेसम्म कस्तो लागिरहेछ तपाईँलाई?
खुट्टा दुखेर केही छैन, सास बढेर केही छैन। अहिले गाह्रो भयो भने चाहिँ भाइलाई यसरी भाइको ढाडमा चढेर अनि हिँड्ने हो, हिँड्ने होइन भाइले हिँडाउनु।
ओभरअल यो नेचर कस्तो लागिरहेछ, वातावरण?
वातावरण एकदम राम्रो छ, तर थकित चाहिँ भइसकेँ, सास बढिसक्यो।
हजुर, अब हिँड्दै। हजुर,
हेर्नुहोस्, अहिले निकै गाह्रो भएपछि भाइको यस्तोमा चढेर भाइले हिँडाउनुहुन्छ।
हिँडेर हो बाटो हेर्नु है, सबै यो श्रम गरेरै बनाएकोहरू नै हो। जुन फुल्ली ग्रिनै ग्रिन छ पात। त्यही माथि यो बाटोमा पानी परेर अनि यो थोरै थोरै चिप्लो चिप्लो बाटोहरू त्यो तरिकाले छ यो खालको होइन। सो यसरी नै चाहिँ अगाडि बढ्दै गरौँ, अगाडिको दृश्यहरू झन् राम्रो राम्रो आउनेवाला छ। सो हेर्दै जाऊँ सागुरी गढीसम्म चाहिँ कतिको राम्रो राम्रो भ्यू देख्न पाइन्छ अहिलेको यो मनसुन सिजनमा। यो खालको श्रम संस्कृति पार्कवालादेखिबाट माथि लागिसके पछाडि यो खालको बाटो होइन। यो बाटोमा चाहिँ पहिले पहिले चाहिँ पुरानो हिस्टोरिकल टाइममा चाहिँ भनेको चाहिँ माथि धनकुटा अनि भोजपुर खोटाङतिर भनेको चाहिँ यही बाटोमा चाहिँ यो खालको बाटोमा चाहिँ के अरे नुनहरू चाहिने खाद्य सामानहरू चाहिँ यही बाटो हुँदै सागुरी गढी हुँदै त्यतैबाट लानुहुन्थ्यो अरे भन्ने चाहिँ मैले सुनेको। सो पहिलेको बाटो यही खालको थियो। झन् त्यही माथि अहिले सबै श्रम गरेर अनि यो खालको हुन्छ नि यो गोबाहरू अम्बक अनि यतातिर यो आँपहरू टन्नै फलफुलको बिरुवाहरूदेखिबाट लिएर यो तेजपत्ताकोहरू हुन्छ नि सबै कुरा वृक्षारोपण पनि गर्नुभएको रहेछ। एट the same time पनि अब यो अहिलेको त मौसममा झारपात एकदम धेरै हुन्छ नि त, अनि त्यसलाई पनि पुरै व्यवस्थापन भइसकेको छ क्या, गोडमेल गरेर सिनिक्क भएर एकदमै राम्रो बनाउनु भएको रहेछ। एकदम राम्रो कुरा पनि हो। विशेष गरी कस्तो भन्दाखेरि चाहिँ यो गर्नुको कारण पनि कस्तो मैले बुझाइमा चाहिँ भनेको अब यो फलफुलहरू पनि अब आफूले नै त्यो गर्न सक्यो भने पनि हो, प्लस यता जङ्गलको के अरे यो बाँदरहरूले देखिबाट अरूहरूले जनावरहरूले पनि खान सक्छ भनेर त्यो तरिकाले चाहिँ गरेको हो भन्ने चाहिँ मेन्टालिटी हो जस्तो चाहिँ मलाई चाहिँ त्यो खालको सोचेँ। र यो खालको पुरै ग्रिनलीवाला भाइब्समा यतापट्टि यो उसै के अरे खोलै खोलाको पानीको आवाज हुन्छ नि, अनि चराहरू कराइरहने त्यो खालको हुँदै यो तरिकाको ट्रेलमा हिँड्नु पनि एकदम रमाइलो छ। धरानदेखिबाट एकदम नजिक, you have to check it out guys. अहिलेको स्टार्टिङ ट्रेलमा यति भनिरहेको छु भने पछाडि माथि टपमा पुगे पछाडि त के के भन्छु त्यो भन्नै सकिँदैन क्या। सो अहिलेसम्म चाहिँ यही तरिकाको भइरहेछ, बाटो एकदम राम्रो छ। के भयो अरे भाउजू तपाईँलाई?
गाइस, म हिँड्नु पनि नसक्ने अवस्था, बोल्नु पनि नसक्ने अवस्था, सास बढेर केही छैन गाइस। शीतल भइरहेछ भन्छ, तर आफूलाई यहाँ हिँड्दा हिँड्दा शरीर तातेर तातोले यहाँ गाइस अब बेहोस हुन लागिसक्यो गाइस।
माथि पुग्न सक्नुहुन्छ नि?
अब दुःख सुख जानुपर्छ, तर अब बाटोमा चाहिँ 100 चोटि जति यस्तै बिसाउँदै जानुपर्छ गाइस।
अन्तिममा चाहिँ नेचरली तरिकामा हिँड्दै गर्दा पनि भाउजूलाई चाहिँ गाह्रो एकदम धेरै छ गाइस।
के गर्नु त?
पुग्न त पुगिन्छ ल, बिस्तारै हिँड्नुपर्छ है। असारको महिना अनि पानी पर्ने मौसम त्यो छँदैछ आफ्नो ठाउँमा। अनि यो खालको मनसुन सिजनमा हुने भनेको त यही खालको त हो, हरियो परियो होइन। अनि जति माथि गयो त्यही खालको यो कुहिरै कुहिरो फगी वेदर। यो खालको बाटोलाई छोडेर गयो, अगाडि बाटो यो खालको आउँछ होइन, यसरी आउँछ जुन हिँड्नमा यति रमाइलो हुन्छ भन्नै सकिँदैन क्या। जुन हरेकचोटि नयाँ हाइक, नयाँ त्यो ट्रेल, नयाँ पाथ होइन, हरेक पाथले चाहिँ एउटा नयाँ खालको त्यो ऊर्जा दिने, अझै घुम्नुपर्छ, अझै हिल गर्ने प्रोसेसहरू त त्यो आफ्नो ठाउँमा छँदैछ। अब अरू ठाउँमा पनि यही खालको पाथ होइन, सबै डिफ्रेन्ट डिफ्रेन्ट खालको, तर मनमा दिने खालको सुकुन भनेको चाहिँ एउटा मात्रै हो, जस्ट थेरापी होइन। त्यही भएर चाहिँ यसरी नै सुमितले चाहिँ त्यो तरिकाले थेरापी लिइरहेछ, यो खालको पाथमा हिँडेर रमाइलो गरेर। एट the same time योपालिको आजको सोलो होइन कि भाउजू र माइजूलाई पनि आज सुमितले हिँड्ने तरिकाले चाहिँ बनाएको छ, सकि नसकी भए पनि रमाइलो छ। आज खासै वेडनेसडे भएर होला, खासै ऊहरू हुनुहुन्न रहेछ, के अरे हाइकर्सहरू खोइ दुईजना हुनुहुन्थ्यो सायद, पछाडि आउने हो कि नआउने पनि थाहा भएन। तर ओभरअल सन्डे भन्दाखेरि पनि अरू दिन आउनुभयो भने चाहिँ बेटर, किनभने मलाई चाहिँ है स्पेसली भन्नुपर्दाखेरि चाहिँ अरू मान्छेहरू भएको भन्दाखेरि पनि कोही मान्छे नभएको बेला हिँड्नुको चाहिँ मजा लाग्छ आफ्नै सुरमा हिँड्नलाई, यो खालको पाथमा हिँड्नलाई। हजुर।
आज गाइस म आएर मेरो भाइलाई अलिकति गाह्रो भयो।
गाह्रो भयो
तपाईँलाई, नत्र मेरो भाइ जहिले रमाइलो गर्दै हिँड्नुहुने, आज भाउजूले भाइलाई झोलामै तानेको
कारणले गर्दा लु भयो, छिटो हिँड्नु। यो खालको पाथलाई चाहिँ एप्रिसिएट गर्दै हिँड्दैछौँ। तपाईँहरू यो स्टेपै स्टेप मजाले हिँड्दै आउनुभयो भने चाहिँ त्यहाँ हल्का तलदेखिबाट चाहिँ बाटो, यो कच्ची बाटो यो तरिकाको देखिन्छ।
तपाईँहरू चाहिँ भर्खर नयाँ नयाँ आइरहनु भएको छ भने चाहिँ कोही कोहीले चाहिँ यसो अहिले त पुरै झ्यासै झ्यास छ नि त, यस्तो यो घारी नै घारी, त्यही भएर बाटो नदेखेर चाहिँ यताउता भट्किन सक्नु होला होइन। त्यही भएर चाहिँ मजाले हेरेर आउनु होला, बाटोलाई नछोडिकन सिधै हिँडेको हिँडै गर्नु होला। अहिलेको यो मनसुन सिजनमा यो घारीहरू त हुने अफकोर्स भइहाल्यो, सो त्यसलाई पनि निगरानीमा राख्दै चाहिँ हिँड्नु होला। जुन हामी चाहिँ त्यो खालको राम्रो बाटो, स्टेपवाला बाटोलाई छोडेर चाहिँ अब यसरी नै यो न्यारो पाथमा गिटीहरूको उसमा हिँडिरहेको छौँ। अब यस्तोमा चाहिँ अब लिच के अरे त्यो भन्छ नि के अरे जुगाहरू लाग्ने खालको चान्सेसहरू हुनसक्छ, त्यही भएर फुल्ली कभर्ड यसरी चाहिँ हिँड्नु होला। डराउने मान्छेलाई त झन् अप्ठ्यारो हुन्छ। सो यो खालको भ्यूहरू पनि हेर्न पाउनुहुन्छ। साँगुरी गढी आइरहनु भएको छ भने चाहिँ साँगुरी गढीको ट्रेलमा यो खालको न्यारो पाथ अनि यो खालको डार्क जङ्गलमा ग्रिनलीवाला भाइब्स अनि फुल्ली के अरे त्यो चराहरू कराइरहने जुन अहिले कराइरहेछ, अनि थोरै थोरै यो पानीको झरिरहेको ड्रप पनि सुनिरहेछ क्या, साइलेन्ट भएर। यस्तो हिल हुने कि यस्तो रमाइलो कि सुनिराख्नु जस्तो, कस्तो फेरि डार्क डार्क क्या, त्यही माथि योवाला फगीवाला वेदर, चराहरू यस्तो मजाले गाइरहेछ कि, यस्तो मजाले गीत गाइरहेछ कि कान पनि कस्तो थेरेपी पाए जस्तो भइरहेछ। उकालो त चढ्नै पर्छ किनभने भेलेटारको त्यो खालको पिकमा पुग्नको लागि त अभियसली कुद्नुपर्छ। भाउजूहरू लोसे लोसे हिँड्नु भएर मेरो पनि बानी बिग्रियो आज हिँड्नेमा, तर ठिकै छ, बिस्तारै बिस्तारै हतार नगरिकन चाहिँ हामी जाँदैछौँ यो खालको थेरेपीवाला भाइब लिँदै। सो लिटरली गाइज भन्नुपर्दाखेरि चाहिँ यो परिरहेको जुन पानी पनि थरर परिरहेछ होइन, पातहरूले थोरै थोरै छेकिरहेछ, थोरै ड्रप ड्रपहरू झरिरहेछ, पानी यत्रो ठुलो तरिकाले नि होइन, यो तरिकाले होइन, पुरै सबैतिर हुस्सु नै हुस्सु लागिरहेछ, सेतै सेतो अनि पुरै ग्रिनलीवाला भाइब्समा पानी पनि परिरहेछ। अनि कस्तो माथिपट्टिको पत्ताहरूले पनि छेकेर अनि थोरै थोरै पानी मात्रै झरेर जिउमा पर्दाखेरि चाहिँ कस्तो छुट्टै मजा आइरहेछ क्या। यसले यो ट्रेलले पनि डिफ्रेन्ट खालकै दिँदैछ, सानो सानो मतलब घारी नै घारीहरू छ, पुरै घारीहरू चाहिँ अब अझै तल तल चाहिँ। तर तपाईँहरू आइरहनु भएको छ भने चाहिँ फुल्ली कभर्डवाला लुगाहरू लगाएर आउनु होला, नत्र भने चाहिँ आफूलाई गाह्रो नै हुन्छ। पानी पनि परिरहेको हुन्छ, त्यो पानीहरूको यस्तो शीतहरूले पनि तपाईँहरूलाई त्यो भिजाएर चिसो लाग्ने खालको हुन सक्ने हुन्छ। सो त्यो कुरा चाहिँ पुऱ्याउनु होला, विचार पुऱ्याउनु होला यो ट्रेलमा आउनुभयो भने, किनभने राम्रो ट्रेल छ, यस्तोमा हिँड्नुको मजै बेग्लै हो नि त। सो सबै हिँडिरहेको र यो तरिकाले न्यारो पाथमा अफ रोडमा हिँड्नुको मजै बेग्लै हो नि त, त्यो कुरा चाहिँ हो। तर हुस्सु एकदम लागिरहेछ, जति माथि चुचुरोमा पुग्यो त्यति नै यतापट्टि फेरि साइडको के अरे भेलेटार जाने साइड त यतैपट्टि छ नि त, अनि त्यता अब गाडीहरूको हर्नहरू सुनिन्छ, अझै आएको छैन कि आउन आँट्यो भन्ने खालको पनि हुनसक्छ। सो त्यो खालको चाहिँ हुनसक्छ है त हजुरहरूले आउनुभयो भने। अहिलेलाई चाहिँ कुहिरोले जति माथि गयो त्यति नै बोलाउँदैछ। वेदर भन्नुपर्दा यो त यो तरिकाको फुल्ली फगी वेदर अघिदेखि तपाईँहरूलाई यही देखाइरहेको छु होइन। अनि कस्तो भयो भन्दाखेरि जति माथि गयो त्यति यो फगीवाला वेदर बढ्दै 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 जाने, बाटोहरू केही नदेखेर कहाँ के हो नै भन्नै गाह्रो भयो, कता जाने हो नै थाहा भएन। मेरो पनि फर्स्ट टाइम हो नि त, त्यही भएर। अनि अब यहाँ आए पछाडि यताबाट हामी आयौँ, अनि आइसके पछाडि यताबाट पनि थोरै थोरै जाने बाटो जस्तो देखिन्छ, यताबाट ओह्रालो जाने बाटो देखिन्छ, अनि यतातिर चाहिँ अलिक हिँडेको खालको बाटो देखिन्छ क्या। सो कता जाने चाहिँ मलाई नि एक्ज्याक्टली थाहा भएन, किनभने यो खालको कुहिरोमा केही देखिरहेको छैन क्या, केही देखिरहेको छैन, बाटै देखिरहेको छैन। यो खालको छ, यो खालको खासै हिँडेको छ जस्तो लागेन। ओह्रालो जाने भन्ने कुरै हुँदैन, किनभने हामी टपमा जान आँटेको हो, त्यो जाँदै जाँदिनौँ। मेरो मनले चाहिँ के भन्छ भन्दाखेरि यो बाटो हो जस्तो लाग्छ। सो हामी यताबाट आयौँ, यताबाट चाहिँ जान मलाई मन लागेन, किनभने यो होइन जस्तो लाग्यो यता। अब हामी म चाहिँ यो बाटो जान आँटिरहेको छौँ, हो कि होइन चाहिँ तपाईँहरूलाई म फुल देखाउँछु गइसके पछाडि। यही बाटोलाई फलो गरेर जाऊँ। हजुरहरू पनि यो तरिकाले आइरहनु भएको छ भने कहाँ चाहिँ रहेछ के रहेछ फुल भिडियो हेरेर चाहिँ अनि मात्र आउनु होला, किनभने झन् अब यो हेभी वा राम्रो छ भने चाहिँ, मौसम राम्रो छ भने त अफकोर्स त्यो जाने बाटो थाहाहरू हुनसक्छ हेरेर पनि होइन। अब भेडेटारै कतापट्टि छ नै थाहा भएन कि, त्यो बाटो त आइरहेको छौँ, गाडीहरू त कराइरहेको थियो अघिसम्म, अहिले कराएको छैन। त्यही भएर त्यही माथि अब यहाँको त्यही पनि देख्न गाह्रो छ क्या, यो तरिकाको छ। त्यसको कारणले चाहिँ हामी चाहिँ थोरै भुलेको जस्तो भयौँ यो बाटोमा, यो फगी वेदरले गरेर। अब हेरौँ, यही बाटो अब लाग्दैछौँ हामी। अघि यहाँ आएर थोरै बाटो बिर्से जस्तो भएको थियो, तर राम्रै बाटो मैले जुन भनेको थिएँ त्यही बाटो नै रहेछ। किनभने यहाँ थोरै माथि आए पछाडि चाहिँ यतापट्टि रोड देखेँ, यो चाहिँ भेडेटार जाने रोड थियो, मलाई थाहा थियो। त्यही भएर हामी अघि आउँदाखेरि चाहिँ त्यतैबाट आउँदाखेरि पनि हुने रहेछ। एट the same time उतापट्टिबाट हामी आएको नि त, त्यहाँबाट पनि थोरै उकालो चढ्ने बाटो थियो कि, हामी चाहिँ नचढेर थोरै यताबाट आयौँ, नत्र भने त्यहीको ठाडो यहाँनिर डाँडामा चढेर आउनुभयो भने आइपुग्नु हुने रहेछ। कसरी चाहिँ चिनियो भन्दाखेरि त्यो खालको बाटो रोड यतातिर मेन रोड देखियो। मेन रोड भनेको त्यो गाडी हिँड्ने ठुलो रोड, अब प्लस यहाँ आए पछाडि यो खालको उकालोको यो के अरे स्टेपहरू देखिसके पछाडि चाहिँ फाइनल्ली अब चाहिँ नजिक आइपुग्यो के अरे साँगुरी गढीको। अब चाहिँ फाइनल्ली नजिक आइपुग्यो भन्ने भयो यो खालकोमा हराएर भए पनि होइन। अब भनेको चाहिँ यो खालकोमा हिँड्दै माथि अब साँगुरी गढी जाम, अनि त्यस पछाडि त्यहाँ मजाले बस्ने। भाउजूको हालत एकदम पङ्चर भइसकेको छ बिचरा, माया लागेर आउँछ नि, के गर्नु। फाइनल्ली यो खालको साँगुरी गढीको स्टेप चाहिँ यो तरिकाले चढ्दैछौँ हामी। किन जुगा जुगा छ जस्तो लागिरहेछ हौ मलाई यहाँ। रथ हो रहेछ यार रहेछ। सो here भन्नुपर्दाखेरि फाइनल्ली यो तरिकाको स्टेपहरू तलबाट स्टेपवाला 2 मिनट जतिको चढिसके पछाडि finally Saguri Gadhi is here and look like this. माथिबाट देखाउँछु तपाईँहरूलाई। यसकै लागि आएको हो, यसकै लागि literally. Here is the historic place Saguri Gadhi, जुन तोपहरू पनि छ यतातिर। मौसम भन्नुपर्दाखेरि फुल्ली फगी वेदर, केही देखाएको छैन। ध्वजाहरू पनि रहेछ यतातिर। खासमा चाहिँ मैले यतातिर जस्तो लागिरहेको थियो, भेडेटार उताबाट आएको नि त, तर भेडेटार चाहिँ यतातिर रहेछ। यो बाटो ठक्क झरेर जानुपर्ने रहेछ। यतातिर धरानपट्टिको साइडबाट आइरहनु भएको छ भने यो तरिकाकोबाट यतातिर आएर यहाँको स्टेप चढेर यहाँ ठक्क तपाईँहरू भिजिट गरेर अनि यतातिर यसरी नै झरेर चाहिँ जान सक्नुहुने रहेछ। So do check it out this place, beautiful place भन्नुपर्दाखेरि साँगुरी गढी। सो थोरै टाइम हामी यहाँ थोरै स्पेन्ड गर्छौँ अनि हावा पनि खान्छौँ, किनभने मस्त शीतल भइरहेछ क्या फगी वेदरले गर्दा। मान्छेहरू पनि थोरै हुनुहुँदो रहेछ, तर एक्सेप्ट it, अरू उपाय पनि छैन। सो यहाँनिर हामी 1-1.5 घन्टा बसेर चाहिँ अनि चाहिँ भेडेटार हुँदै त्यस पछाडि के के गर्छौँ हेर्दै जाऊँ। अहिले चाहिँ भनेको फाइनल्ली आइपुगेको छ साँगुरी गढी। And here is it. के भयो अरे आजको करतुत?
जुत्ता ढाडिएर यी जुत्ताभरि कुनै कुन भइसक्यो, बाफ्रे बाफ, नथाहा पाएको चिलाएन पनि फेरि घाँस।
म त फुल्ली कभर छु भनेको, इभन मेरो पनि पुरै टोकिरहेको थियो क्या। आफ्टर हामी लगभग भाउजूको नि फर्स्ट टाइम थियो हाइकिङ लाइफको, कस्तो भयो हजुरको?
अब त म त कहिले पनि जाँदिनँ हाइकिङ हो कि हाइकिङ लास्टै गाह्रो भयो। कहिले न मैले कहिले हिँडेको थिइनँ, तर मेरो कान्छो भाइले आज मलाई तानी तानी भए पनि लिएर आउनुभयो, हात पक्रिँदै हात तान्दै।
हजुर,
धेरै धेरै धन्यवाद कान्छोलाई। अब चाहिँ लास्टै हो यो।
ल है ल, भाउजू अब पछुताउनु भयो। माइजूको के भयो आज?
माइजूलाई त ठिकै, खासै त्यस्तो अरू बेला हिँड्नु त हिँडेको छैन, र पनि जे होस् अलिअलि गरियो, रमाइलै लाग्यो, राम्रै लाग्यो।
सो आफ्टर लगभग 4 आवर्सै लाग्यो, बिस्तारै हिँड्यौँ हामी, 5 मिनट बस्दै 5 मिनट हिँड्दै गरेर गरेर भए पनि आइपुग्यौँ। सो फाइनल्ली खानाको आज खाना खाजा here is it भन्नुपर्दा एक्सट्रिम कुरकुरे तरिकाको छ। सो हामी यो थोरै स्टप्सहरू खाएर ब्याक टु भेडेटार, अनि भेडेटारदेखिबाट चाहिँ म भाउजू हिँड्ने कन्डिसनमै हुनुहुन्न, that's why अब हामी फर्किन्छौँ धरान हुँदै इटहरी। सो थोरै टाइम चाहिँ हामी स्पेन्ड गर्ने, त्यस पछाडि हेरौँ के हुन्छ सेड्युल।
यतातिरै हो नि त, कतितिर हुन्छ कति कतितिर।
अहिले भनेको चाहिँ यो स्टप्स हामी मजा गर्दैछौँ। फाइनल्ली 4 घन्टा पछाडिको भोकाइ चाहिँ यो तरिकाले हाम्रो मेटिँदैछ। सो here is Saguri Gadhi, अनि साँगुरी गढीबाट 360को के के देखिन्छ let's see है त। सो मेनली भनेको फाइनल्ली बल्ल तल्ल खुल्यो यो के अरे मौसम, अनि तलको फुल्ली हाम्रो धरान सिटी ग्रिन सिटी त्यो देखिन्छ फुल्ली यतातिर भने यहाँनिर चिन्डे डाँडा पनि देखिन्छ, यहाँनिर छ। अनि चिन्डे डाँडा हुँदै अब यो फुल्ली कभर्ड बाई यो माउन्टेन्स, यो तरिकाको ग्रिन माउन्टेन्सहरू। मेनली मलाई चाहिँ कुन तरिकाले अट्र्याक्ट गर्यो भन्दा यहाँनिरको यो डाँडा मन पर्यो, अनि अर्को यो डाँडा मन पर्यो क्या, कस्तो हेर्दाखेरि पनि छुट्टै छुट्टै खालको। सो यो छँदैछ होइन, here is the part भनेको यतापट्टिको छुट्टै धनकुटा भइहाल्यो। अनि अर्को भनेको चाहिँ यहाँ माथि छ पाथिभरा मन्दिर, जुन भर्खरै छेक्यो, फुल्ली फगी वेदर भइरहेछ। अनि स्काई वाक पनि यहाँ माथि छ र भेडेटार भनेको यहाँनिर छ। 360 भनेको फुल्ली यहाँबाट भनेको यो तरिकाले देखिन्छ भने लुक अमेजिङ। यो खालको फगीवाला वेदर त एकनासै भएको भइ नै हो, भर्खर आउँछ जान्छ आउँछ जान्छ, तर हेर्दाखेरि एकदम राम्रो देखिन्छ। So here is the place Saguri Gadhi, you have to come, just check it out guys, तपाईँहरू पनि मन पराउनुहुन्छ। यहाँनिर भन्नुपर्दाखेरि चाहिँ जुन सागुरी गढी थियो हामीले अब छोडेर हिँड्यौँ। कस्तो भन्दाखेरि एकछिनमा मौसम खुल्ने, एकछिनमा मौसम बन्द हुने, त्यस्तो खालको त अभियसली भेडेटार आए पछाडि त्यो खालको भाइब्स त आइहाल्छ। सो हामीले राम्रो टाइम स्पेन्ड गऱ्यौँ यहाँनिर पनि, खाजासाजा खायौँ अनि फोटोसोटो खिच्यौँ, त्यही नै त हो होइन। ओभरअल हाइक 4 घन्टाको लाएर आयौँ। सो ओभरअल अघिको चाहिँ यतातिर साइडबाट हामी आएको थियौँ भने अब भनेको चाहिँ हामी भेडेटार हुँदै त्यहाँबाट गाडी नत्र भने मलाई चाहिँ अझै बढी एक्सप्लोर गर्न मन लागिरहेको थियो। हेभन डाँडाबाट झरेर एकैचोटि चाहिँ धरान पुग्ने मेरो चाहिँ हाइकिङ सेड्युल थियो, तर त्यो चाहिँ हुन पुगेन किनभने भाउजू एकदम हिँड्न सक्नु भएको छैन, मरेर आइपुग्नु भएको छ। That's why finally भाउजूको पनि अब गाडी चढ्ने टाइम आउन आँटिसके पछाडि चाहिँ खुसी हुनुहुन्छ। केही छैन, फर्स्ट टाइम थियो त्यही भएर उहाँलाई त्यस्तो भयो। तर सुमित नेक्स्ट टाइम त्यो खालको चेक it out गर्छ। अहिलेको लागि भन्नुपर्दाखेरि चाहिँ हामी भेडेटारतिर लागिरहेछौँ। फुल्ली यतातिर अगाडि चाहिँ पाथिभरा मन्दिर छ भने यहाँनिर अब गुम्बा छ कि के छ थाहा भएन, तर ध्वजाहरू चाहिँ फुल्ली हामी देख्न सक्छौँ यो तरिकाले। So you have to check it out guys. Saguri Gadhi fully historical place पनि हो। कसरी भन्नुहुन्छ भन्दाखेरि पहिला चाहिँ यहाँनिर एउटा अड्डाहरू थियो अरे, पहिला राजाकै कालमा हो कि समथिङ लाइक that, मतलब हुन्छ नि एउटा प्रशासन भन्छ कि त्यो अड्डा भएको कारणले चाहिँ त्यहाँ तोपसोपहरू त्यो खालको थियो। सो यो बारेमा अरू कसैले अझै बढी जानकारी छ भने do comment guys. अरू भन्नुपर्दाखेरि चाहिँ जे जसो भयो त्यही अनुसारले लिएर आइरहेको छु अहिलेसम्म चाहिँ। हेरौँ भेडेटारमा गए पछाडि चाहिँ के खालको हुन्छ, त्यहाँबाट गाडी चढेरै जाने त त्यो आफ्नो ठाउँमा छँदैछ। अहिले चाहिँ त्यही खालको पातलाई एप्रिसिएट गर्दै, यो खालको सागुरी गढीलाई एप्रिसिएट गर्दै, यो खालको बाटोलाई एप्रिसिएट गर्दै हामी अगाडि हिँड्दैछौँ। गाइस फेरि पानी पर्न थाल्यो, मनसुनको पानी कतिखेर आउँछ मनसुन हाइकमा भनेर भन्नै सकिँदैन। फुल्ली पानी आयो,
पानीले रुझियो, असारे महिनामा पानी परी रुझाउने, एक्लो मन बाबा बिना कसरी बुझाउने,
कसरी ल यो खालको छ। अनि हामी चाहिँ दुईजना एउटै उसमा हिँडिरहेको छौँ। माइजू यतातिर हिँड्नुहुँदैछ, भाउजूलाई दुईवटा छाता लिएर हिँड्नु न भनेको पर्दैन भन्नुभयो, अहिले दुःख पाइँदैछ।
नाइ दुःख पाएको छैन, म एक्लै एउटा छाता झन् ओढेर हिँड्नु परेको भए यसरी भाइले तान्नुहुन्न थियो।
उही।
एउटै छातामा भाइले यसरी तान्नु हुँदै हिँड्दैछौँ, त्यही भएर जे भयो गुड, भेरी भेरी गुड।
जे भए पनि हामी सागुरी गढी चाहिँ पुगेर आइसक्यौँ भनेको भेडेटारतिर जाने बाटो हिँड्दैछौँ। सो अब लगभग 15-20 मिनटमा चाहिँ पुगिन्छ। त्यस पछाडि गाडीमा खुर्र जाने कि अझै हिँड्ने?
गाडीमा अब त सक्दिनँ गाइज।
ल अहिलेको पानीमा पनि हामी यो तरिकाले छाता ओढेर, यसरी छाता ओढेर भए पनि हामीले यो खालको मनसुनी हाइकले चाहिँ गर्दैछौँ पानी परे पनि। सो फाइनल्ली भन्नुपर्दाखेरि चाहिँ हामी भेडेटार आइसक्यौँ एगेन भन्नुपर्दाखेरि। अनि पानी एकदम धेरै पर्यो, हालत यस्तो पङ्चर भइसक्यो सबैजना भिजेर, छाता भए पनि यस्तो ठुलो पानी पऱ्यो कि पुरै भिजियो। सो अब यहाँ हामी 4:30 जति हुन आँट्यो, हामी यहाँ छौँ। गाडी पाउँछु कि पाउँदिनँ I don't know, we don't know. अनि अब जान चाहिँ गाडीमा जाने हो। सो त्यो तरिकाले भइसके पछाडि चाहिँ सो आज जे जस्तो भयो त्यही अनुसारले ल्यायौँ गाइज। एकदम धेरै आज भाउजूले चाहिँ गाह्रो भयो उहाँहरूलाई, फर्स्ट डे भएर पनि, फर्स्ट टाइम भएर पनि। सो that's the thing. अहिलेको लागि जे जस्तो भयो त्यही अनुसारले ल्याएँ। Do like share subscribe. अहिलेको लागि भनेको चाहिँ आजको लागि यति नै guys. So thank you, take care.